हो। राजा सर्वेश्वर भगवानको, नीलकण्ठ महादेवको। समादरणीय भक्त सज्जन, हामी अब देवलीलामा प्रवेश गरेका छौँ र आज हाम्रो यो कार्यक्रमको छैठौँ दिनको रात्रिकालीन सन्ध्या र हामी यो अनुष्ठानको उत्तरार्धतिर पनि लाग्दैछौँ। अब भोलि बेलुकाको सत्रमा भोलि चाहिँ सक्नुहुन्छ भने यज्ञमा आउँदा खाली नआउनु भन्छन्। एउटा हातमा साथी, अर्को हातमा पाती, कमसे कम फुलपाती लिएर मात्रै चढाउनु भयो भने पनि, अरू चढाउन नसके पनि एउटा हातमा पाती र अर्को हातमा साथी गराएर भोलि यसको ठ्याक्कै दुई गुणा भक्त सज्जनहरूलाई हामीले देख्न पाऊँ, किनकि भोलि साक्षात् भोलेनाथ आफ्नो शरीरमा आगो लगाउँदै, आगोसँग खेल्दै, आगो खाँदै, आगो उकल्दै सबै कुराहरू हजुरहरूले देख्न पाउनुहुनेछ। मैले भोलिको लागि हजुरहरूलाई जानकारी गराउन चाहेँ। ठिक 11-12 बजीतिर हामी त्यो शिवताण्डव प्रस्तुत गर्नेछौँ भोलि बेलुकाको सत्रमा। ठिकै छ, उहाँहरू भन्दै हुनुहुन्छ 10 देखि 11कै बिचमा गर्ने भन्दै हुनुहुन्छ। हामीलाई पनि पर्सि यहाँबाट दाङ पुग्नु छ, त्यसैले समयमै गरौँला भन्दै आज हामी यहाँ एउटा देवलीला प्रस्तुत गर्दैछौँ। यो श्रीमद् भागवतको कथामै आधारित कथा हो, जसलाई हामी देवलीला अन्तर्गतको नरक वर्णन भन्छौँ। हजुरहरू यहाँ बस्दै गर्नुभएको छ, विशेष गरी अहिलेसम्म पुरानो चप्पल लगाएर आएर बाहिर राखेर नयाँ चप्पल लिएर जाने कति हुनुहुन्छ? हात उठाउनुहोस् त। कोही पनि हुनुहुन्न? अनि यहाँ चप्पल हराएको गुनासो दिनदिनै आउँछ त। त्यसैले ए कसले देखाएको छ र मन्दिरमा सिसी क्यामेरा छैन नभन्नु होला। हाम्रो आज यमराजसँग सँगसँगै यमराजको सिसी क्यामेरावाला पनि आउँदै हुनुहुन्छ, जसले हजुरको पाप र धर्मको बही खाता हजुर जन्मेदेखि यो धरतीमा यो धरामा जतिन्जेल बस्नुहुन्छ त्यतिन्जेल कस्तो कस्तो कर्म गर्नुभयो त्यो कर्मको बही खाता यमराजसँग जसको तस छ। त्यसलाई हामीले बिगार्न पनि सक्दैनौँ, सपार्न पनि सक्दैनौँ। हजुरले जे कर्म यहाँ गर्नुभएको छ, उहाँले गायकज्यूले नाच्नुहोस् भन्दा ननाच्ने कति हुनुहुन्छ? हात उठाउनुहोस् त। अहिलेसम्म यज्ञमा आएर कति ननाचेकोले हात उठाउनुहोस् त। नाचेकोले पनि हात उठाउनुहोस् त। ल, नाचेको नाचे गर्नेले हात उठाउनुहोस् त। ल, अब एउटा कुरा भनिदिन्छु, भोलिको दिन पनि बाँकी छ। जसले यहाँ नाच्नु भएको छैन नि, हेर्नुहोस् आयोजकले कति राम्रो टाइल लगाउनु भएको छ, यस्तो चिल्लो ठाउँमा नाच्न पाउनु भएको छ। यदि भगवानको धाममा आएर हजुरको खुट्टा चलेन, हजुरको हात घुमेन भने माथि गएपछि नाच्नु त पर्छ पर्छ, तर कस्तो ठाउँमा नाच्नुपर्छ भने यमराजले हजुरलाई तातो बालुवामा नचाउँछ। त्यति बेला सम्झिनुहुन्थ्यो, एउटा झुसे झुसे दारी पालेको केटाले भन्थ्यो, त्यही बेला नाचेको भए पाप कटिन्थ्यो, त्यहाँ नाचिएन, अहिले बालुवामा नाच्नु पर्यो भनेर सम्झिनुहुन्छ। त्यसैले हजुरहरूले कस्तो कस्तो कर्म गर्नुभएको छ, यमराजजीले हजुरहरूबाटै थुतेर ल्याउने हो है आज पापी चाहिँ। अब जस्तो हजुरलाई पापी देख्यो भने दूतले हजुरले जस्तो कर्म गर्नुभएको छ त्यसैको सजाय भोग्नुहुनेछ भन्दै यो धरामा हामी जतिन्जेल बाँच्छौँ, जतिन्जेल आफ्नो कर्म गर्छौँ, सकेसम्म पुण्य कर्म गरौँ। पुण्य कर्म गर्न सकिएन भने पनि कमसेकम अरूको अहित हुने काम चाहिँ नगरौँ भन्दै आजको झाँकी त्यसैमा आधारित हुनेछ भन्दै अब हामी आजको कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छौँ। धर्मात्मीको लागि धर्मराज र पापीहरूको लागि यमराज हुँ म, यमराज, र पापीको गर्छु सत्यानाश। हे पृथ्वीलोकवासी हो, त्यसमा पनि अमलेखगञ्जवासी हो, जसले पाप कर्म गरेका छौ नि, तिमीहरूको आज हिसाब किताब हुन्छ र त्यो हिसाब किताब गर्नलाई यमराज स्वयं अमलेखगञ्जमा आइसकेको छ। त्यो पनि चित्रगुप्तलाई साथमा लिएर। हे महारानी हो।
आज्ञा होस् महाराज।
आहा, यसरी नबोल, मेरो मन कटक्क खान्छ फेरि।
दर्शन गरे महाराज।
आशीर्वाद, आशीर्वाद।
कति राम्रो हराउनु भएको हजुर।
हे महारानी।
आज्ञा होस् महाराज।
हे झन्डु, तिमी पनि राम्री छौ। यता बाम, यता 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 महारानी। हे दूत हो, हे दूत।
आज्ञा होस् महाराज।
कहाँ हराएका थियौ तिमी?
हामी त छुट्टीमा पो थियौँ महाराज।
के हो, यमलोकमा मस्तै मिठो मिठो पाक्छ क्या हो? तिमीहरू त मभन्दा पनि मोटा घाटा भयो त।
मिठो मिठो।
मलाई लाग्छ आफूले खानको लागि हिजो दुधमा हात हाल्ने तै होस् जस्तो लाग्यो।
होइन महाराज, होइन, त्यस्तो गर्दैन।
त धेरै दुध दही खान्छस् जस्तो लाग्यो तेरो शरीर हेर्दा।
यहाँ पाइन्छ नि त्यस्तो धेरै महाराज, त्यही भएर।
ल ठिक छ। हे दूत, हामी यहाँ यसरी फजुल समय खर्च गर्नुभन्दा हामी यहाँ पापीको सर्वनाश गर्नका लागि आएका हौँ र त्यो पापीहरूको बही खाता राख्ने, हाम्रो बही खाता राख्ने छ नि, के रे त्यसको नाम?
आज्ञा होस् महाराज। चित्रगुप्त महाराज।
हे दूत, यताको दूत, अर्को दूत, ल त गएर चित्रगुप्तलाई लिएर आइज।
हस् महाराज।
ल छिटो गइहाल, हावामा गएर पानीमा आउने।
महाराज चित्रगुप्त पधार रहे हैं, सावधान। महाराज यमराजको जय हो, महाराज यमराजको जय हो, महाराज यमराजको जय हो। प्रणाम गरे महाराज।
प्रणाम प्रणाम। हे चित्रगुप्त,
आज्ञा होस् महाराज।
के छ तिम्रो खबर?
मेरो त राम्रो छ महाराज, हजुरको कस्तो छ भन्नुहोस् महाराज।
ए यमराजको हालखबर कहिले बेठिक हुँदैन।
महाराज थाहा छ, थाहा छ।
के छ तिमी यो हातमा के समाइरहेका छौ?
ओहो महाराज, हजुर मलाई पहिल्यै जानकारी थियो महाराज, आज हाम्रो विराट सभा बस्दैछ भनेर, त्यसैले मैले ल्याप्रो टोप्रो बोकेर आएँ महाराज।
ए चित्रगुप्त, अरे हाम्रो यमलोक पनि डिजिटलाइज भइसक्यो।
आज्ञा होस् महाराज। महाराज, अब हामी पनि किन सानो भएर बस्नु महाराज, ठुलै हो न भनेर महाराज।
ए के छ तिम्रो यसमा आइडी केही छ?
सबै कुरा छ महाराज यसमा त, सारा विश्व ब्रह्माण्डका मानिसहरूको सबै कुराहरू अपडेट भएर आउँछ महाराज।
अच्छा, तिमी पनि धेरै चलाक भइसक्यौ।
हजुरको त म दूत हो नि त महाराज, हुनु पर्यो नि होइन?
ए चित्रगुप्त, यो पृथ्वी लोकमा दिनानुदिन पापीहरूको सङ्ख्या अत्यन्तै बढ्यो।
आज्ञा होस् महाराज। ओहो हो त महाराज, यो त कस्तो हजुरले अहिले डरलाग्दो कुरो सुनाउनु भयो महाराज।
यसरी पाप बढ्दै गएपछि हामीलाई फेरि भोलि नरकमा असाध्यै गाह्रो हुन्छ।
महाराज हो नि महाराज, हाम्रो ठाउँ पनि थोरै छ फेरि महाराज।
त्यसैले हामीले बेलैमा पापीहरूलाई ल्याउँदै यहाँ सजाय दिँदै तिनीहरूको पत्ता साफ गर्नुपर्छ, नत्र हामीलाई फेरि लोड पर्छ पछि।
महाराजको जय होस् महाराज, महाराजको जय होस्, महाराजको जय होस्।
हे चित्रगुप्त, ल हेर, त्यसो भए तिम्रो यो ल्यापटप खोल।
आज्ञा होस् महाराज। पक्नुहोस् है त महाराज।
कस्ता कस्ता पापीहरू छन् यहाँ।
म के भन्छ सर्चिङ गर्दैछु महाराज, सर्चिङ गर्दैछु। हजुर त्यता बसिबक्सियोस् महाराज, आसन ग्रहण गरिबक्सियोस्।
राम्ररी हेर, तिमी धेरै बुढो भइसक्यौ जस्तो लाग्यो।
कहाँ हुनु महाराज, हजुरको पो त म दूत हो त, कहाँ बुढो हुन्छु।
ल दारी।
ओहो ल ल ल महाराज, धेरै। ओहो ओहो बाफ रे बाफ।
ए चित्रगुप्त, तिमीले समय धेरै लगाउने जस्तो लाग्यो।
महाराज। ओहो महाराज, महाराज, धेरै पापीहरू बढेछन् महाराज, कलियुग धेरै धेरै फैलाएछ जस्तो छ महाराज।
ए चित्रगुप्त,
आज्ञा होस् महाराज।
म तिमीलाई असाध्यै विश्वास गर्छु।
हजुर महाराज,
मेरो सम्पूर्ण बही खाता तिमीले राखेका छौ र
हजुर महाराज।
तिम्रो बोलीमा धेरै चिल्लो देखिरहेको छु मैले आज भोलि।
छैन महाराज, अलिकति घिउ बढी भयो होला।
ए, यसरी चिल्लो लाउने काम नगर, जसको तस मलाई खाता देखाऊ।
सबै देखाउँछु महाराज, हजुरलाई के लुकाउनु, मैलाई जात्नु होला भन्ने डर।
ल ठिक छ, तिमी यता खाता हेर्दै गर। ए दूत, ल तिमीहरू गएर यो अम्लेखगञ्जको को को पापीहरू छन् ती पापीहरू मध्येको पहिलो पापीलाई लिएर आइज। ल यहाँ म हेर्दा सबै पापी जस्तो देख्छु अगाडि।
हुन्छ महाराज, हुन्छ, हामी जान्छौँ महाराज।
ल यथाशीघ्र गएर आइहाल।
ए चण्डे मुन्डे चल भाइ चल, गाई धेरै।
जा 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 जा, ए पापी पापी।
पापी। ल्यायो महाराज, ल्यायो हामीले।
यत्रो वर्ष यसरी धर्मसभा गर्दै हिँडे, तर यति सानो बच्चा, त्यसमा पनि हेर्दा महिला, अरे तिमी कसरी पापी निस्क्यौ? हे चित्रगुप्त,
आज्ञा होस् महाराज, मैले उसको हेर्दैछु महाराज। हो हो, पक्रिबक्सियोस् महाराज।
यिनको पाप के छ मलाई पाप भन।
बाफ्रे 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 महाराज, यी त धेरै त्यो पूजाहरूमा गएर चप्पल चोर्न हिँड्ने रहेछन् महाराज।
ए पापी, तँलाई म पहिला घाँटीमा समाउँछु आज।
ओहो महाराज, यिनले त अनि पूजा पाठ धर्म कर्म केही पनि नगर्ने रहेछन् महाराज।
घोर पापी पृथ्वी लोकमा, ए
ए मलाई छोडिदेऊ, छोडिदेऊ।
कलिकालमा जन्मेको मनुष्यको रूप देखाउने, ए चप्पल चोर्ने होइन?
ए मलाई छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ। अनि चल्यो तिमीलाई त मैले।
ए दूत, पहिला यिनलाई भुइँमा बसाल।
महाराज,
अब यिनका खुट्टा अगाडिले अरूको चप्पल लाउने। ए दूत, तैँले के हेर्दैछस्? तँ पनि आइज यता।
हस् महाराज, हस्
यिनका खुट्टामा काउकुती लगा पहिला। अरूको चप्पल लाउने होइन, चप्पल चोरेर लैजाने। दुई दुईवटा रिचार्ज गरेर राति राति फोन गर्ने। ल ए चित्रगुप्त, ए चित्रगुप्त,
महाराज, महाराज, महाराजको जय होस् महाराज।
ए चित्रगुप्त, ल भन, यो पापीलाई कुन नरकमा फाल्नुपर्छ?
आज्ञा होस् महाराज। यो पापीलाई त महाराज जहाँ कहिल्यै पनि चप्पल लाउन पाइँदैन, काँडै काँडामा हिँड्नुपर्छ, त्यस्तो नरकमा फाल्नुपर्छ महाराज।
नरक पनि भन्छौ कि?
महाराज, यसलाई त रौरव नामको नरकमा फाल्नुपर्छ महाराज।
हे दूत, यो पापीलाई लगेर रौरव नामको नरकमा लगेर फ्याँकिदिए। जा यार। ए अमलेखगञ्जवासी हो, आज जसले पाप गरेका छौ नि सबैको पाप देखिन्छ यहाँ। यमराजले कसैलाई छोड्ने छैन। ए दूत,
आज्ञा होस् महाराज।
राम्रोसँग फालिस् नि त्यो पापीलाई।
हजुर महाराज, हामी त पुरै रौरवमा फाल्ने हो महाराज।
ल ठिक छ, तिमीहरूको कामदेखि म अत्यन्त प्रसन्न छु। ल अर्को पापी खोजेर ल्याएर आइहाल त।
महाराजको जय होस्।
यथाशीघ्र यथाशीघ्र यथाशीघ्र।
चल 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 चल, त उता जा, म यता जान्छु।
खै अब पापी पापी पापी।
ओहो ओहो, ल्यायो महाराज, ल्यायो, हामीले ल्यायौँ।
हे दूत, अरे पाप गर्दै हिँड्ने, त्यो पनि अमलेखगञ्जमा। ए चित्रगुप्त, यता आऊ यता।
आज्ञा होस् महाराज।
तिम्रो नाता पर्छ क्या हो यसलाई? किन यसको पाप भन्दैनौ तिमी? भन।
महाराज, म हेर्दैछु महाराज, म सबै भनिहाल्छु हजुरलाई।
भन, यसले के गर्यो?
ओहो ओहो महाराज, महाराज, यसले त ओहो त्यहाँ पल्ला घरा गएर तास पनि खेल्दो रहेछ महाराज।
ए तास
त्यसपछि गएर ओहो बजार बजारमा चोर्दै पनि हिँड्दो रहेछ महाराज यसले त।
अच्छा, यो जिम्बी चोर पनि निस्क्यो।
हजुर महाराज। अनि यसले त महाराज ओहो हो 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 छि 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 छि, मेरो ल्याप्रो टोप्रो गनायो महाराज।
अरू के गर्यो यसले? दुर्गन्ध गर्यो।
यसले त ओहो महाराज बाटो बाटोमा दिशा पनि गर्दै हिँड्दो रहेछ।
ए
अच्छा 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 अच्छा।
ए दूत, यता आइज, यता। यसलाई भुइँमा बसाल, गोप्टो पार, गोप्टो पार यसलाई।
हस् महाराज।
यसले जहाँबाट बाटो बाटोमा दिशा गरे नि त्यो ठाउँ बन्द गरे यसको। अब यसलाई लातै लाताले ठोक, अलि ठोक। ए किन टिठ मान्दैछस्? यमलोकमा जागिर खाएपछि यसरी पापीहरूको टिठाउनु हुँदैन। ल, यसले अरू के गर्यो?
यसले त महाराज यो भन्दा त गरेको रहेछ, यति रहेछ महाराज। अब यसलाई
ल ठिक छ, यसलाई कुन नरकमा फाल्नुपर्छ? ए चित्रगुप्त भन।
त महारौरवमा फाल्नुपर्छ महाराज, महारौरवमा।
अच्छा, ए दूत, यसलाई लगेर महारौरव नामको नरकमा फालिदियो।
हस् महाराज।
धर्मात्मीको लागि धर्मराज र पापीको लागि यमराज हो म यमराज। पापीहरूको गर्छु सत्यानाश। हे दूत,
महाराज यमराजको जय होस्, महाराज यमराजको जय हो।
तिमीहरूले काम त बराबर गरेका छौ नि।
हामी त गरिरहेछौँ महाराज।
हे चित्रगुप्त, के छ पापीहरू सकिए कि छन् अझै?
आज्ञा होस् महाराज। महाराज कस्तो भोक लाग्यो मलाई त।
ए चित्रगुप्त,
आज्ञा होस् महाराज।
तिमी खाँदा खाँदै बुढो भइसक्यौ। यति धेरै दही, दुध, घिउ, पुडी, रोटी, अचार सबै खान पाउँदा पनि सेतै फुलेको बुढाले कति खाएको रे?
महाराज अब भोक लाग्छ, के गर्नु महाराज?
ल ठिक छ, खानेकुरामा बहस नगर, आफ्नो काम गर।
आज्ञा होस् महाराज।
के छ अझै पापीहरू छन्?
छन् नि महाराज, महाराज।
हे दूत, हे दूत हो,
महाराज आज्ञा होस् महाराज।
तिमीहरू गएर पापी यथाशीघ्र खोजेर ल्याए।
हुन्छ महाराज, हुन्छ, आउँदै गयो महाराज।
ल गइहाल गइहाल गइहाल।
ए चल्दै मुन्डे, हिँड हिँड, चल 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 चल।
ए पापी,
आइज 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 आइज।
ए दूत, तिमीहरूको काम अहिलेसम्म बराबर थियो, तर यो पटक तिमीहरूले ठिक गरेनौ।
महाराज के भयो महाराज, गल्ती गरेँ कि क्या हो? ए हिँड, हामीले गल्ती गरेको चाहिँ लिएर जाउँ, लिएर जाउँ, यसलाई लैजाउँ लैजाउँ, यो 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 अहिले ल्याएको पापी लैजाउँ न, लैजाउँ लैजाउँ लैजाउँ, यो होइन यो होइन, उल्टो पारेर जाउँ उल्टो।
ए तिमीहरू यमलोकमा जागिर खाइसकेपछि आफ्नो समयमा के काम गर्नुपर्छ तिमीहरूलाई अहिलेसम्म थाहा छैन?
महाराज एक लाख त हानी बक्सियोस् महाराज, मलाई एक लाख त हानी बक्सियोस्।
ए तिमीहरूलाई म सजाय दिन्छु। यो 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 डन्डा तल राख, तल राख डन्डा। ल यता आइज, यता आसपासमा आइज, आसपासमा।
होइन होइन
दुईटाले दुईटाको हात समान, आफ्नो आफ्नो।
होइन
ल अब 100 पालि उठबस गर त।
99 95 7 9 21 थकै लाग्यो महाराज। भयो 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 महाराज, मेरो त भुँडी दुखिसक्यो, पेट दुख्यो महाराज।
ल ठिक छ।
आइ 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 आइ, गल्ती गऱ्यौँ, गल्ती सजाय पायौँ महाराज।
6 दिनसम्म भित्रभित्र बसेर खाएको थिइस् नि भान्सामा मिठो मिठो, बल्ल उत्रियो।
महाराज महाराज
ठिक पापी, ठिक पापी खोजेर लिएर आइज।
महाराज महाराज,
जा गइहाल गइहाल।
धर्मात्मा लिएर आउँछु अब त धर्मात्मा
यो पालि पापी लाग्ने होइन।
लिएर आयो महाराज, लिएर आयो महाराज। महाराज महाराज यमराजको जय हो। महाराज महाराज महाराज, हजुर त बडा मिठो हाँस्नु भयो त महाराज।
ए दूत, तिमीहरूले ठिकै मान्छे लिएर आयौ नि। ए, मेरो आँसुमा फिदा हुने होइन, आफ्नो काममा फिदा हो त।
महाराज, म चित्रगुप्त, म चित्रगुप्त।
ए चित्रगुप्त,
आज्ञा होस् महाराज।
यता आऊ, यता यता हेर।
महाराज, मैले देखिरहेँ महाराज, म हेर्दैछु महाराज। ओहो हो हो, यसपालि
कसलाई लिएर आए यिनीहरूले?
आहा महाराज, यसपालि त ओहो, यी हाम्रा दूतहरूले
भन भन।
वास्तवमा गल्ती गरेछन् नि महाराज।
ए, के भन्दैछौ तिमी?
हो महाराज, यिनीहरूले धेरै ठुलो गल्ती गरेछन् महाराज।
ए चित्रगुप्त, फटाफट फटाफट भनिहाल, के भन्दैछौ?
महाराज, महाराज, यसले त पृथ्वीलोकमा विभिन्न मन्दिरहरूमा गएर पूजा पाठ धर्म कर्म लगाउने अनि आफ्नो संस्कार बचाउने, बुवा आमाको सेवा गर्ने काम गर्दो रहेछ महाराज। तर हाम्रा दूतहरूले यस्तो राम्रो मान्छेलाई उठाएर लिएर आएछन् महाराज।
यता आइज, यता यता। ए,
होइन होइन होइन,
तिमीहरू को पापी को धर्मात्मी, कसलाई कति बेला कहाँ लानुपर्छ अहिलेसम्म थाहा छैन तिमीहरूलाई।
मिस्टेक मिस्टेक भाइ मिस्टेक।
ए चित्रगुप्त, तिमीले जे जे भन्यौ त्यो कर्म गर्दैछ यो मनुष्यले।
महाराज, मैले राम्रोसँग हेरेको छु महाराज, यो मनुष्यले साह्रै राम्रो काम गरेको छ महाराज। हाम्रा दूतहरूले गलत गरे, अब हामीले यसको लागि सम्मान गरेर पठाउनु पर्छ महाराज, नत्र भने त फेरि हजुरको पनि इज्जतमा दाग लाग्छ नि महाराज।
हे पृथ्वी लोकवासी मनुष्य, हे मनुवा,
महाराज,
मेरा दूतहरूले आज जीवनमा पहिलो पटक भुल गरे।
महाराज,
हजुर जस्तो मान्छेको अझै यमलोकमा आउने बेला भएको छैन।
आहा महाराज,
हजुरले अझै यो पृथ्वीमा अहिले जसरी कर्म गरिरहनु भएको छ, जहाँ यज्ञ यज्ञादि हुन्छ, जहाँ पूजापाठ हुन्छ, जहाँ मठ मन्दिर छन्, त्यहाँ गएर सहयोग गरिरहनु भएको छ नि, हजुरको यो कर्मलाई अझै लम्ब्याउनुहोस् भन्ने अपेक्षा सहित म यमलोकबाट हजुरलाई ससम्मान यहाँबाट बिदाई गर्छु।
हजुर महाराज,
हे दूत,
आज्ञा होस् महाराज।
जा उहाँलाई खादा माला टिकाको व्यवस्था गर, गइहाल।
हुन्छ महाराज, हुन्छ महाराज। हाम्रा दूतहरूले गल्ती गरिसकेछन्, अब राम्रोसँग सम्मान गर्नुपर्छ महाराज।
ए दूत, आइन्दादेखि यस्तो गल्ती गर्ने होइन। उहाँलाई काँधमा हालेर बोक, दुईजनाले उचाल पहिला।
पहिला सम्मान गर्नु पर्यो महाराजमा।
होइन होइन, उचालेर सम्मान हुन्छ, उचाल, दुईजना लगाएर उचाल, उचाल, काँधमा हाल, काँधमा, काँधमा हाल।
मोटो मोटो उचाल्न भुइँचिक्रे, ए भुइँचिक्रे, कहाँ उचाल उचाल।
ताली बजाऊ। ए पृथ्वी लोकवासी हो, थोरै थोरै पाप कटिन्छ तिमीहरूको, सबैले ताली बजाऊ। ल, यसरी मन्दिरमा पूजा गर्ने मान्छे, यज्ञ यज्ञादिमा सहयोग गर्ने मान्छे यति छिटै यमलोकको भागीदार हुँदैनन्। आहा, ल आउनुहोस्, म हजुरलाई बस्नुहोस्। ल ताली बजाऊ सबैजनाले।
आयु तोड्न सुते बुन्नु नखुन्नु नकुदे। आशीर्वाद,
माला पनि लिनुहोस्। ल
मेरो आशीर्वाद महाराज। आयुर तोड्न सुते बुन्नु न सुन्नु नकुदे, शत्रुकी छोरी बिहे गरे, विदेशी सामु घुँडा नटेके, बरी सुहानी सामु झुके।
ल हे दूत, उहाँलाई बोकेर लैजा, बोकेर ससम्मान सबैजनाले ताली बजाउनु।
हुन्छ महाराज, हुन्छ
ए पृथ्वी लोकवासी हो। ए हाम्रो यमलोकमा के हुँदैछ, किन गडबडी हुँदैछ?
महाराज। एक पटकलाई मिस्टेक भयो महाराज, क्षमा गरिदिनु, क्षमा।
ए दूत,
नहान्नु चाहिँ मलाई। आइ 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 आइ, दुख्छ के पहिल्यै
ए दूत, यो मिस्टेक मात्रै होइन, गल्ती र मिस्टेक दुवै भयो तिमीहरूको।
दुइटै भयो महाराज।
ए दूत, ल अब यो अमलेखगञ्जवासीहरूमा सबैभन्दा पापी को छ, त्यो पापीलाई खोजेर लिएर आइज।
आज्ञा होस् महाराज। हुन्छ महाराज, हुन्छ।
लगाइहाल, लगाइ।
ए चल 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 चल, आइज हिँड हिँड। जाउँ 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 जाउँ, जाउँ।
ले पापी यता आइज।
आइ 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 आइ, तान न मलाई, न तान न तान। ए ओहो, दुख्छ मलाई। आमा, ल्यायो महाराज, ल्यायो।
हे दूतो,
महाराज, महाराजको जय होस् महाराज।
अरे यो त राम्रोसँग खडा पनि हुन सकेको छैन। ए पापी, यता अनुहार देखा सबैतिर तेरो।
महाराज।
ए यसको पापको कारणले यो पहिल्यै बाङ्गो टिङ्गो भइसकेको छ।
मलाई झर्देऊ झर्देऊ
हेर्दै लाग्छ कि यो महाघोर पापी हो।
झर्देऊ न मलाई, झर्देऊ झर्देऊ झर्देऊ।
हे चित्रगुप्त,
आज्ञा होस् महाराज।
ल भन, यसले कस्तो कस्तो पाप गर्यो?
महाराज, म हेर्दैछु महाराज। हजुर हजुर हजुर, बसिबक्सियोस् महाराज, म हेर्दैछु।
फटाफट हेर।
हजुर आसन ग्रहण गरिबक्सियोस् महाराज। ओहो हो हो हो, महाराज महाराज महाराजको जय होस् महाराज।
भन, भन।
ओहो, यसले त धेरै ठुलो पाप गरेछ नि महाराज।
हे चित्रगुप्त,
बाफ रे बाफ रे बाफ रे बाफ महाराज,
भन, के पाप गर्यो?
हत्या, हिंसा, बलात्कार, लुटपाट, बाफ रे बाफ रे महाराज, त्यति मात्रै कहाँ हो र, यो त नेपालबाटै आएछ महाराज।
हत्या, हिंसा, अरे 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 अरू पनि गर्यो।
दुराचार, भ्रष्टाचार, अत्याचार,
हे चित्रगुप्त, हे चित्रगुप्त, हे चित्रगुप्त, हैन यसले नगरेको चाहिँ के रहेछ?
ठुलै खालको नेता परेछ कि क्या हो महाराज। आज्ञा होस् महाराज।
सबै गरेको रहेछ त यसले।
महाराज, म हेर्दैछु, यसले नगरेको केही छैन महाराज। यसले त सबै गरेछ महाराज, सबै गरेछ।
अच्छा, भनेपछि
बाफ रे बाफ रे बाफ, यसपालि त हाम्रा दूतहरूले बडा खतरनाक लिएर आएछन् नि महाराज।
हे चित्रगुप्त,
आज्ञा होस् महाराज।
भनेपछि यो अमलेखगञ्जमा पूजा पाठ गर्न रोक्ने, अमलेखगञ्जको विकास हुन नदिने, अमलेखगञ्जको पैसा तलमाथि गर्ने, अमलेखगञ्जका चेलीबेटी इन्डिया पुर्याउने, सबै काम बिगार्ने यही हो।
हो महाराज, ओहो हो नि महाराज। महाराज हो महाराज, ठुलै खालको नेता परेछ कि क्या हो महाराज।
ए दूत, सबैभन्दा पहिला यसले जसरी जनताको पैसा खाएर भुँडी ठुलो गराएको छ नि, यसको भुँडी घटाउनलाई एउटाले पछाडिबाट अर्कोले अगाडिबाट यसको भुँडी दाब।
महाराज महाराज
यसले खाएको सबै निकाल्नुपर्छ आज। ल धेरै बेर दाब, धेरै बेर दाब।
महाराज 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 महाराज
ए चित्रगुप्त,
महाराज महाराज, मेरोमा त अझै पनि अपडेट हुँदैछ महाराज। यसले त अझै खतरनाक पाप गरेछ नि महाराज।
के गर्यो के गर्यो?
महाराज, यसले त आफ्नो स्वधर्मलाई छोडेर पराधर्ममा गएछ महाराज।
ए घोर अनर्थ, घोर अनर्थ, घोर अनर्थ।
महाराज, यो त आफ्नो धर्ममा नभइकन आफ्ना बाउ आमालाई पनि बेच्न पछि परेनछ महाराज। यो त
अच्छा, भनेपछि यो विधर्मी पनि हो।
हो रहेछ महाराज। मेरो मोबाइलमा त, मेरो ल्यापटपमा त बल्ल बल्ल अपडेट हुँदैछ महाराज। यसको त धेरै पाप भएछ महाराज, धेरै नै भएछ
अच्छा, हे चित्रगुप्त, अब भन यसलाई कस्तो सजाय दिउँ?
महाराज। यसलाई त हाम्रो नरकको सजायले मात्रै पुग्दैन महाराज। यसलाई त अब कालो करैमा तेल तताएर चोबेर काटाकुटुक पारेर हालेर रौरव नाम गरेको नरकमा, कुम्बीपाक नरकमा हालेर फेरि त्यसलाई काटेर सबै गिद्ध कुकुरलाई यसको मासु खुवाउनु पर्छ महाराज।
हे यमराजजी, हे यमराजजी, म एकैछिन चित्रगुप्तसँग गफ गर्छु ल। चित्रगुप्तजी यता आउनुहोस् त, यता आउनु।
ए किन बोलाइस् मलाई? भन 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 भन।
अरे अरे अलि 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 ओर आउनु न, अलि ओर आउनु न।
ए के भन्छ यसले? के हो के हो के हो के हो भन, के हो के हो?
अरे सुन्नुहोस् न, हजुरले जुन त्यो तेलमा चोप्ने कुरो गर्नुभएछ नि, अरे सुन्नुहोस्, म हजुरलाई हजुरको यता लुकाएर 20,000 पैसा दिन्छु कि मेरो पाप घटाउन मिल्दैन?
ए महाराज महाराज महाराज,
ए चित्रगुप्त, के भन्छ यसले? के खुसुर खुसुर गर्दैछ?
यसले त यहाँ आएर हाम्रो हेमलोकमा आएर पनि बाफरे भ्रष्टाचार गर्न खोज्दैछ महाराज।
ए के भन्यो यसले?
मलाई समेत घुस खुवाउन खोज्दैछ महाराज। नेपालमा मात्रै नभएर यहाँ आएर पनि घुस खुवाउन खोज्दैछ महाराज।
अच्छा, त घुस खुवाउने यमराजलाई र यमराजका कर्मचारीलाई घुस खुवाउने तैँले होइन? ए दूत, हे दूत, जा, पहिले अलिकति माटो लिएर आइज।
महाराज। हुन्छ महाराज। माटो के को लागि हो महाराज?